हामी चाहिँ फाइनल्ली यहाँको राम मन्दिर देखिसकेको छ। राम मन्दिरको पारिको लेफ्टमा चाहिँ राम मन्दिर हो। आइपुगेका छौँ हामी चाहिँ। अनि हेलो, हाई, नमस्ते, welcome to my new video। आज चाहिँ हामी अयोध्या आएका छौँ, अयोध्या आइपुगेका छौँ। बिहानको समय छ र हामी राम मन्दिर जानको लागि अयोध्या आइपुगेका छौँ। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ मेरो पछि यतिका मन्दिर जाँदै हुनुहुन्छ रामको दर्शन गर्नको लागि। यहाँ चाहिँ देख्न सकिन्छ चिसो छ, चिसोको मौसममा हामी हिँडिरहेको छौँ। यहाँ चाहिँ हाम्रो टिमहरू हिँडिराख्नु भएको छ, दाईहरू हिँडिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ पल्लो बाटोमा यता आउने र यता जाने देख्न सकिन्छ। यहाँ मान्छेहरू धेरै देख्न सकिन्छ। अनि यताबाट आउने जानेको सम्म भिडभाड छ भनौँ होइन। यहाँ चाहिँ तस्बिर देख्न सकिन्छ, रामको तस्बिर देख्न सकिन्छ। अनि यहाँ चाहिँ बाटोमा टक्क बेच्नको लागि प्रसादहरू राख्नुभएको छ। यहाँबाट झन्डै 3 किलोमिटर अघि छ अरे भनेर सोधिरहेका थियौँ। अनि यहाँ चाहिँ हामी 3 किलोमिटर हिँडिसकेपछि हामी चाहिँ राम मन्दिरमा पुग्छौँ। राम मन्दिरमा पुगेपछि के के हुन्छ भनेर देखाउनेछौँ। यहाँ देख्न सकिन्छ रामको चित्र देख्न सकिन्छ। यहाँ चाहिँ हिँडिरहेका छौँ हामी चाहिँ। यस्तै यस्तै चित्रहरू, रामको तस्बिरहरू देखाइरहेको छ बाटोमा। अनि यहाँ चाहिँ मान्छेले हिँडिराख्नुको छ। हामी देख्न सकिन्छ तस्बिरहरू, यहाँ देख्न सकिन्छ तस्बिरहरू। अनि हामी चाहिँ अहिले चाहिँ झन्डै हिँडिसकेको छौँ र यहाँबाट हामी हिँड्नेछौँ, भिडियो बनाउँदै फोटो खिच्दै हिँड्नेछौँ। हिँडिसकेपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि यहाँ आइपुगिसकेपछि हामी चाहिँ देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ। अनि यहाँ हेर्नुहोस्, तर घाम लागेको छैन, बिहानको समय छ, 7 बजिसकेको छ, 7 बजिसकेको छ। अनि 7 बजेको समयमा कुहिरो लागिरहेको छ, चिसो छ, हिँड्दा हिँड्दै गर्मी पनि भएको छ, रमाइलो पनि गर्दै गइरहेको छौँ। अनि यहाँ अलि अगाडि आयौँ हामी चाहिँ। अगाडि आउँदा अलिकति मान्छेहरूको सङ्ख्या अलिकति भिडभाड जस्तो लाग्यो हामीलाई चाहिँ होइन। यहाँ दाइ काम गरिराख्नु भएको छ। यहाँ चाहिँ उताबाट मान्छे आउने मान्छे यताबाट आएर यताबाट घुमेर ठ्याक्कै यो बाटो आउनु आइन्छ। यहाँबाट छिर्नु दिन्न पुलिसहरूले, छिर्नु दिन्न रहन्छ। अनि यहाँ चाहिँ देख्न सकिन्छ अलिकति मान्छेको भिडभाडको सङ्ख्या देख्न सकिन्छ। यहाँ चाहिँ अब हामी यहाँ आइपुगिसकेपछि राम मन्दिरको तस्बिर सब देखाउनेछौँ, कहाँ कहाँ देखाउन मिल्छ र कहाँ कहाँ देखाउन मिल्दैन सब देखाउँदैछौँ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। अनि हामी चाहिँ अहिले भिडभाड भइरहेको छ यहाँ चाहिँ। अब बाटो बन्द भयो, बाटो भयो बन्द भयो, यता आउने जाने सङ्ख्या धेरै भइसकेको छ। अनि भिडभाड भयो। अब चाहिँ हामी जाम जस्तै हुन्छ। अब चाहिँ जनता देख्न सकिन्छ कति छ है राम मन्दिर जानको लागि, मन्दिर हेर्नको लागि। यहाँ नेपालबाट झन्डै राम मन्दिर जानको लागि एकै दिन लाग्ने रहेछ है। हामी चाहिँ त्यहाँ जानको लागि एक दिन लाग्यो। हामी बास बस्यौँ अध्यायमा आश्रममा बास बसेका थियौँ। अनि त्यो भिडियो चाहिँ देखाउन मिल्दो रहन्छ, देखाएन। अनि हामी चाहिँ टक्कै आएको छौँ। यहाँ आइसकेपछि हामी चाहिँ देख्न सकिन्छ हाम्रो मेरो पछि पनि कति मान्छेलाई पछि पारेर हामी चाहिँ अन्तिर निक्लिसकेको छौँ। अनि यहाँ दाइ हुनुहुन्छ। अनि हामी हाम्रो पछि कति मान्छेहरू देख्न सकिन्छ, अघि पनि त्यति नै छ मान्छेहरू सङ्ख्या, अघि नै त्यति नै छ देख्न सकिन्छ। झोला बोकेर हिँडिरहेको छौँ हामी चाहिँ। हिँडिसकेपछि चाहिँ यहाँ चाहिँ रामको फेरि तस्बिरहरू देख्न सकिन्छ। बाटोभरि रामको चित्रहरू गरिरहेको छ। यहाँ चाहिँ देख्न सकिन्छ। तर हामी चाहिँ जति सक्दो चाँडै पुग्ने कोसिस गरिरहेको छौँ। हामी धेरै मान्छेहरूलाई पछि पारिसकेको छौँ। अब पछि पार्दा पार्दै हिँडिरहेको छौँ। मान्छे हिँड्ने आइडिया चाहिँ यो चाहिँ आइडिया हो है, किनभने चाहिँ मान्छे छुट्छ हराउँछ भन्नको लागि एउटाले एउटा, एउटाले एउटा समात्छ टिमको। अनि हामीले यसै गरेर गइरहेको छौँ। हामी चाहिँ देख्न सकिन्छ। अनि हिँड्दा हिँड्दै थकाइ पनि लागेको छ। अनि जाडोको पनि पसिना आइसकेको छ। जाडो भए पनि हिँड्दा हिँड्दै पसिना आएको छ। हामी 1 किलोमिटर पार गरिसकेको छौँ। यहाँ देख्न सकिन्छ यहाँ डमरू, सबभन्दा ठुलो डमरू देख्न सकिन्छ। अलिकति कालो देखिएको छ भिडियो, किनभनेपछि यहाँ चाहिँ बादल लागेको छ होइन, त्यही भएर पनि हो। यहाँ जनसङ्ख्या मान्छेहरू धेरै देख्न लाग्यो, भिडभाड झन् पछि झन् बढ्दै गइरहेको छ। अझै यहाँबाट झन्डै 1-2 किलोमिटर अझै टाढा छ, 2 किलोमिटर टाढा छ अझै यहाँदेखि। अनि हामी त्यहाँ पुगेपछि देखाउनेछौँ, अलिकति मन्दिरको आसपासमा आइ पनि देखाउनेछौँ। दाइले हाई भनिरहेको छ। अनि यहाँ देख्न सकिन्छ फर्केर आउने मान्छेहरू फर्केर आइसक्नु भएको छ, गएर पनि आइसक्नुभयो। हामी चाहिँ जाँदैछौँ। राम मन्दिर कस्तो रहेछ, राम जन्मेको ठाउँ भनेर हामी जानेछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ 500 मिटर हिँडिसकेपछि हामी यहाँ आइपुगेका छौँ। देख्न सकिन्छ मान्छेहरू झन् पछि झन् धेरै, जति अन्त गयौँ उति भिडभाड लाग्न लागेको छ। उहाँले हाई हेलो भन्नुभएको छ। अनि हामी चाहिँ अझै हिँड्न बाँकी छ, 500 मिटरदेखि बाँकी छ। यहाँ चाहिँ देख्न सकिन्छ लगभग लगभग आइपुगेका पनि छौँ। अनि यहाँ चाहिँ देख्न सकिन्छ यहाँबाट पनि छिर्ने ठाउँ छ अरे, तर यहाँ छिर्न दिँदैन। हामी चाहिँ अझै लाग्छ 500 मिटर अगाडि छ हाम्रो गेटहरू, त्यहाँबाट छिर्नेछौँ र देख्न सकिन्छ यहाँबाट। हामी चाहिँ लगभग गेटको आसपासमा आइपुगेका छौँ राम मन्दिरको। अनि हामी चाहिँ यहाँ देख्न सकिन्छ यति भिड भइरहेको छ यहाँ चाहिँ हामी छिर्ने ठाउँतिर चाहिँ हैन। यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो दाइहरू हुनुहुन्छ र म चाहिँ यहाँ छु अनि भिडियो बनाइरहेको छु मैले चाहिँ। देख्न सकिन्छ पछि।